आदरणीय दर्शकवृन्द नमस्कार। यहाँले भर्खरै मात्रै आफ्नो कम्प्युटर सेट लगन गर्नुभएको छ भने यहाँहरू हेर्दै हुनुहुन्छ www.hamibhutani.com। आजको विशेष एपिसोडमा यहाँहरूलाई हामीले फरक किसिमको प्रस्तुति पस्कने जमर्को गरेका छौँ। आजको हाम्रो विशेष प्रस्तुति छ पुनर्वासको यात्रा। यो हजारौं भुटानीहरूसँग सम्बन्धित कथाको एउटा परिकथा मानिन्छ। यसलाई लेखी पठाउनु भएको छ मदन कुमार गिरी। आदरणीय दर्शकवृन्द, कथाका सबै भाग मैले पस्किन नसके पनि यहाँहरूलाई यस कथाका केही झलकहरू म आज पस्किने जमर्को गर्दैछु। बाँकी पुरा कथा सुन्नको लागि भने hamibhutani.com लग गर्न नभुल्नुहोला। हो अनु, जसरी समय र परिस्थितिले तिमी र मलाई एक आपसमा आत्मा सटायो, मलाई ठिक त्यही दिनदेखि भान भयो मेरो रित्तो आकाशकी चाँदनी तिमी बाहेक अरू कोही हुन्। सम्भवतः मेरो सपना चकनाचुर भयो। तिमी आफ्नो पुनर्वासको यात्रा लिएर अस्ट्रेलिया पुग्यौ रे, म ठिक विपरीत क्यानाडा आएँ। कस्तो विडम्बना हो। मैले कविता लेखेँ, तिमीलाई कस्तो लाग्ला? ए सुन त प्रिय, म अब चटक्कै तिमीलाई बिर्सनेछु। तिमी र तिम्रो मन, माया र ममता, अतीत र वर्तमान, आँसु र हाँसो, विश्वास र आशा कसैले चालै पाउने छैन लाटी, म तिमीलाई भुल्ने नै छु। मन्दिरका देवता, सागरका नाग, मस्जिदका अल्लाह, चर्चका परमेश्वर र गुम्बाका बौद्ध, यिनीहरूलाई पनि पत्तै हुन्न रे रुन्ची, म तिमीलाई भुल्ने नै छु। हृदयको स्पन्द, सम्झौता र सन्धि, भविष्य र वर्तमान, यिनीहरूले पनि सुइकै पाउने छैन काली, आखिर म तिमीलाई भुल्ने नै छु, आखिर म तिमीलाई भुल्ने नै छु। हवस् त दर्शकवृन्द, यस गीत कथाका केही अंश नै हुन्। यहाँहरूको सल्लाह सुझाव भए हामीलाई hamibhutani@yahoo.com अथवा hamibhutani@gmail.com मा लेखी पठाउनुहोला। गीती कथाको पुरा अंश सुन्नको लागि आतुर हुनुहुन्छ भने केही दिन पर्खनुहोला। यहाँहरू समक्ष हामी पुरा गीती कथा लिएर उपस्थित हुनेछौँ भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। नमस्ते।